हामीले त्यो 5 महिनाको नाकाबन्दी बिर्सेका छैनौँ होइन।
पछि पछि पुज्न जानु भनेको चाहिँ अनावश्यक हो।
2 नम्बर प्रदेशमा एमालेको समर्थनले यो अलिकति राजनीतिक खिचातानी केही कुरा त पाक्दै होला।
भ्रमण त अब राम्रो हुनुपर्छ हैन, एकअर्का आवत जावत राम्रो हुनुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ च्यानल आइएमसी र साथमा म छु कार्यक्रम प्रस्तोता सुरज गिरी आवास। नेपाली सामाजिक सञ्जालहरूमा हाल चर्चाको विषय बनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण। यस विषयमा विभिन्न व्यक्तित्वहरूले आफ्नै फरक टीका टिप्पणीहरू दिइरहेको पाइन्छ। यसै विषयमा केन्द्रित रही आज हामीले केही व्यक्तिहरूलाई यहाँहरूलाई नरेन्द्र मोदीको नेपाल भ्रमण कस्तो लाग्छ त भनेर केही प्रश्नहरू सोधेका थियौँ। बुझौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एक आपसमा राम्रो गर्ने हो भने यस्तो आदान प्रदान आउने जाने त हुनुपर्छ, तर देशको हितमा हुनुपर्यो। यहाँको सरकारले बुझ्नु पर्यो त्यो कुरा चाहिँ। यहाँको सरकारले अब त्यो एउटा अर्को देशको मान्छेलाई ल्याउँदैमा, अर्को देशको प्रधानमन्त्रीलाई यहाँ भित्र्याउँदैमा सबै कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ ठान्नु भएन। तर आफ्नो देशमा उसलाई बोलाउँदाखेरि के फाइदा हुन्छ त्यो कुरा हेरेर गर्न सक्नु पर्यो।
हस्, धन्यवाद।
हस्।
जुन दुःख दिएको छ त्यसको बारेमा उसले रियलाइज चाहिँ गर्नुपर्छ नेपाली जनताको माझ आएर हैन कि हामीले यस्तो गर्यौँ, यस्तो गर्न नहुने हो, अब माफी माग्नुपर्ने हुन्छ। अब आफ्नो सम्बन्धहरूलाई सुधार गर्ने, पहिलाको जुन सन्धि सम्झौताहरू छ त्यसमा केही विचार गर्नु पर्ला हैन।
हामीले त्यो 5 महिनाको नाकाबन्दी बिर्सेका छैनौँ होइन। त्यो हिसाबले हेर्नु पर्दाखेरि चाहिँ यति धेरै सम्मान गरेर चाहिँ, यति धेरै सत्कार गरेर होइन, अब काठमाडौँमा पनि जनकपुरमा पनि त्यति ठुलो भव्य प्रोग्राम गरेर चाहिँ सम्मान गर्नु पनि लायकको चाहिँ म देख्दिनँ होइन। तर अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, अब विश्वकै शक्तिशाली एउटा देशको मान्छे भएको कारणले गर्दाखेरि पनि यति धेरै सेक्युरिटी, यति धेरै सम्मान दिनुपर्छ जस्तो लाग्छ एक हिसाबले चाहिँ। अनि एक त अब हाम्रो पाहुना पनि पर्नुभयो होइन, अब सम्मान त जायजै हुन्छ। अब यहाँ आएर देशप्रति पोजिटिभ राम्रो कुराहरू छोड्नुहुन्छ, दिनुहुन्छ, देशलाई सहयोग गर्नुहुन्छ भने फाइन।
जस्तो नेपाल सरकारले हैन आफ्नो राजनीतिक भ्रमणमा आउनुभएको नेताहरूलाई चाहिँ सम्मान गर्नुपर्ने आफ्नो ठाउँमा जायज कुरा होइन, तर अनावश्यक रूपमा जस्तो हुन्छ नि सार्वजनिक बिदाई दिएर हैन, अब देखावटी विकास गरेर त्यो गर्नु चाहिँ अनावश्यक हो के। जे छ त्यसै त्यही देखाउनुहोस्, नभएको कुरा नदेखाउनुहोस्, बाहिरी कुरा ल्याएर थपेर यो छ यस्तो छ भनेर देखावटी चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अनि फेरि अर्को कस्तो भनेपछि राजनीतिक हाम्रो सम्बन्ध पनि त सुदृढ हुन्छ। अनि अर्को कुरा भनेको जस्तो अस्तिको नाकाबन्दी, अब मोदीजीले गरेको नाकाबन्दी हो हुन त होइन, तर फाइदा नेपालीले पनि लिए धेरैले होइन। 100को पेट्रोल 500मा बेचियो भनेपछि होइन 10 रुपियाँ 20 रुपियाँको चाउचाउ 50 रुपियाँमा नै बेचे, नेपालीले नेपालीले नै गरे होइन सबै चिज गर्न चाहिँ। अब त्यसको अहिले घोर विरोध गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, तर जुन नेपाल सरकारले त्यो मोदीलाई दिइरहेको सम्मान छ नि त्यो भनेको चाहिँ आवश्यकभन्दा बढी नै हो क्या। अब बिदा दिन आवश्यक छैन नि त, हरेक ठाउँमा बिदा दिन आवश्यक छैन। ठिक छ, राजनीतिक तर्फबाट उनीहरूलाई हाम्रो देशका नेताहरू उहाँ जाँदा जस्तो सम्मान हुन्छ त्यही लेभलको सम्मान उहाँलाई दिन सकिन्छ, एउटा प्रधानमन्त्रीलाई दिनुपर्ने सम्मान लेभलको सम्मान दिन सकिन्छ। तर त्यो हुन्छ नि चाहिने भन्दा बढावा गरेर उहाँलाई भगवान् सरी कलश लिएर पछि पछि पुज्न जानु भनेको चाहिँ अनावश्यक हो।
खै अब कसरी भन्नु, अब पहिला पनि आउँदाखेरि अब नाकाबन्दी भएको थियो होइन। अब अहिले नि अब राम्रो गरे त हुन्थ्यो होइन। अब त्यही नाकाबन्दी हुने कि पहिलाको जस्तै गरी होइन, अब राम्रै गर्ने हो भने त अब हाम्रो देश विकासको लागि राम्रो गरे त हुने हो।
होइन, यस्तो छ, 4 वर्षको कार्यकालमा 3 चोटि प्रधानमन्त्री छिमेकी देशको भ्रमण गर्ने यो त सकारात्मक कुरा हो। तर यसले के छ भने पहिलो राजधानीमा नआइकन जनकपुर आउने यो चाहिँ नेगेटिभ मार्केटिङ हो। र कुनै पनि देशको नागरिक प्रधानमन्त्रीले हाम्रो देशको आएलाई नागरिक अभिनन्दन गर्न चाहिँ दिनु हुँदैन, प्रधानमन्त्री आउनेलाई चाहिँ पोजिटिभ लिनुपर्छ र मित्रता हो, त्यसमा आउनु ठुलो कुरो चाहिँ होइन। तर नागरिक अभिनन्दन र यो जुन जनकपुर आउनु चाहिँ नेगेटिभ रूपमा छ। यसलाई चाहिँ अहिले सरकारको कस्तो छ भने यो एमालेप्रति यो मधेसवादी दलको सरकारमा समर्थन र 2 नम्बर प्रदेशमा पनि 2 नम्बर प्रदेशमा एमालेको समर्थनले यो अलिकति राजनीतिक खिचातानी केही कुरा त पाक्दै होला, त्यो अब त जानिँदैन। तर यो जनकपुर आउनु चाहिँ नराम्रो कुरा हो, यस काठमाडौँ आएर चाहिँ जनकपुर जानु पर्थ्यो, अरू त सबै ठिक छ।
भ्रमण त अब राम्रो हुनुपर्छ हैन, एकअर्का आवत जावत राम्रो हुनुपर्छ। तर जुन पहिला हाम्रो नाकाबन्दी गऱ्यो नि त्यस्तो हाम्रो भूकम्प गएको स्थितिमा त्यो चाहिँ व्यवहार चाहिँ राम्रो छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सकभर यसले मैत्री सम्बन्ध राम्रो गर्यो भने राम्रै हुन्छ, किनकि भारत बिना हाम्रो केही कुराहरू असम्भव पनि छ। त्यसैले अब भारतसँग राम्रो मैत्री सम्बन्ध राम्रो गाँसेर अनि विगत नाकाबन्दी गरे झैँ होइन भारतले त्यस्ता विभिन्न अपराधात्मक कार्यक्रमहरूलाई बन्द गरेर राम्रो सम्बन्ध राख्न सक्छन् भने त्यसलाई अब राम्रै भनिन्छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो? तपाईहरुको विचार र प्रतिक्रिया पनि हाम्रो यस भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता सुरजगिरी आवास बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्।